प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानको आवासमा सम्पन्न भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा सहभागी भई शुक्रबार स्वदेश फर्किँदै प्रधानमन्त्री ओलीलाई तुर्कमेनिबासी अन्तर्राष्ट्रिय विमानस्थलमा तुर्कमेनिस्तानका उपप्रधानमन्त्री रहसित मेरेडोभद्वारा विदाई। प्रधानमन्त्री ओली दुबई हुँदै आज राति 11 बजे नेपाल आइपुग्ने कार्यक्रम। बेरुजो फर्च्यौटका लागि राज्यका निकायलाई जवाबदेही बनाउन सार्वजनिक लेखा समितिद्वारा सरकारको ध्यानाकर्षण। चालु आर्थिक वर्षलाई बेरुजो फर्च्यौट वर्षका रूपमा अभियानकै रूपमा चलाउन समेत सुझाव दिएको समितिका सभापति ऋषिकेश पोखरेलको भनाई। आगामी कार्ययोजनाका बारेमा प्रतिवेदन नै बनाएर समितिलाई पेश गर्न महालेखा परीक्षक कार्यालयलाई निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कोकिनसहित एक ब्राजिलियन महिला पक्राउ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरो टोलीले भुटान जान लागेको अवस्थामा इमेली माइकल सान्तोस फेरेरालाई विमानस्थलबाट पक्राउ गर्यो। उनको साथबाट 1 किलो 950 ग्राम कोकिन बरामद गरेको र थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। नेपालको पहिचानको रूपमा रहेको राजसंस्था र हिन्दू राष्ट्रलाई विदेशीको इसारामा एम्बुलेन्समा पारिएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। नेपाली जनताको अभियान बिना विदेशी शक्तिको प्रभाव र प्रायोजनमा जबरजस्ती लादिएको एजेन्डाले मुलुकको हित गर्न नसकिने दावी। 2062-63को परिवर्तनको समयमा आफूले धेरै नजिकबाट विदेशी दबाव र प्रभावलाई देखेको। राष्ट्रिय सभाबाट जलस्रोत विधेयक 2081 पारित। राष्ट्रिय सभाको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काद्वारा जलस्रोत विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित गरियो। जलको सदुपयोग र संरक्षण गर्नुका साथै यसबाट अधिकतम लाभ लिने उद्देश्यले सरकारले विधेयक ल्याएको भनाई। निर्माणाधीन संघीय संसदको भवनको बाँकी काम समयमा नै सम्पन्न गर्न गम्भीरताका साथ लागेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। समयमा नै सम्पन्न नभएकाले अब विगतको गल्तीहरूलाई सुधार गर्दै अगाडि बढ्नेतिर जोड दिनुपर्ने भनाई। पहिलो चरणमा प्रतिनिधि सभा र राष्ट्रसभाको बैठक मात्रै सञ्चालन गर्नका लागि भए पनि पूर्वाधार तयार पार्न संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापति ठाकुर गैरेको सुझाव। आफ्नो पार्टीले जनताको मन र भावना जित्दै गइरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। मुलुकमा नेकपा यसले उथलपुथल गर्न सक्ने भएकाले कमजोर र सानो नसोच्न आग्रह। बजारको हल्लाको पछि नलाग्न, पार्टी निर्माणको कार्यमा लाग्न पार्टी पङ्क्तिलाई पनि। भारतको उत्तराखण्डमा बाढीबाट बेपत्ता भएका नेपाली नागरिकको उद्धारका लागि कूटनीतिक पहल सुरु भइसकेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देवाद्वारा जानकारी। बाढीमा परेर केही नेपाली पनि बेपत्ता भएका समाचार आए लगत्तै उनीहरूको खोजी र उद्धारका लागि कूटनीतिक पहल सुरु भएको भनाई। भारत सरकारको समन्वयमा तदारुकताका साथ लाग्न नयाँ दिल्लीस्थित नेपाली राजदूतावासलाई निर्देशन दिएको उल्लेख। बुटवल नारायणगढ सडक खण्ड पूर्ण अवरुद्ध। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दाघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 2 दाउने खण्ड अवरुद्ध। सडक हिलो र चिप्लो भई गाडी फसेकाले आवागमन बन्द भएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। 31औं विश्व आदिवासी दिवसका अवसरमा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघले काठमाडौँमा र्याली निकाल्यो। विभिन्न जातिगत वेशभूषा तथा झाँकीसहित सुरु भएको र्याली पोतली सडक हुँदै राष्ट्रिय सभागृहमा पुगेर परिणत। इजरायली सुरक्षा परिषदबाट गाजा सहरको नियन्त्रण लिने योजनालाई अनुमोदन। हमासको निशस्त्रीकरण, गाजामा रहेका जीवित र मृत दुवै बन्धकहरूको फिर्ता लगायतका योजना बहुमतले पारित गरेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयद्वारा जानकारी। नेतान्याहुको यो योजनाले बन्धक बनाइएका परिवारको विरोध र थप प्यालेस्टाइनीहरू मारिने चिन्ता थप बढाएको अन्तर्राष्ट्रिय समुदायको भनाई। लागु औषध तस्करहरूसँग संलग्न रहेको भन्दै भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउको लागि सहयोग गर्नेलाई अमेरिकाले $5 करोड घोषणा गर्यो। मदुरोले लागु औषध तस्करीहरूलाई सहयोग गरेको अमेरिकाको आरोप। भेनेजुएलाका राष्ट्रपतिलाई पक्राउ गर्न पुरस्कार घोषणा गर्नु प्रतीकात्मक कदम भएको अन्य देशहरूको टिप्पणी। टियु क्रिकेट मैदानको प्रगति विवरण माग गर्ने संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको निर्णय। टियु क्रिकेट मैदानको स्तर उन्नतिका लागि अहिलेसम्म भएका प्रगतिका बारेमा जानकारी गराउन सरकारलाई निर्देशन। बाँकी काम सम्पन्न गर्न आवश्यक सहजीकरण गर्ने समितिका सभापति ठाकुर गैरेको भनाई। भुटानको थिम्पूमा जारी एफसी अन्डर 20 महिला एसियन कप छनौटमा नेपालले साउदी अरेबियामाथि सङ्घर्षपूर्ण जित निकाल्यो।
चाङलिमिथाङ स्टेडियममा शुक्रबार भएको खेलमा नेपालले साउदी अरबियालाई 1-0 गोल अन्तरले हरायो। बलियो टोली उत्तर कोरियासँग नेपालले आइतबार खेल्ने।